नेपालकै पहिलो बिजुली बत्ती बलेको घर। विश्वमै पहिलो पटक वैज्ञानिक थोमस एल्भा एडिसनले विक्रम सम्वत 1939 भदौ 22 गते अमेरिकी सहर न्युयोर्कको लोवर म्यानह्याटन पर्ल स्ट्रिटमा बिजुली बत्ती बालेका थिए। उनले थोमस इलुमिनेटिङ कम्पनी स्थापना गराई बिजुली उत्पादन गरे। यसरी सुरु भएको बिजुली पहिलो महिनाको अन्तसम्म केवल 59 जना ग्राहकले मात्र बालेका थिए। यसको 6 वर्षपछि बेलायतको लन्डनमा पनि बिजुली बत्ती बालियो। हुन त बिजुलीको आविष्कार योभन्दा धेरै अगाडि नै भएको थियो, तर पनि यसलाई आम जनजीवनमा ल्याउन त्यति सहज भने भएको थिएन। थोमस एडिसनले यसलाई सम्भव बनाएका थिए। अमेरिका र बेलायतमा बिजुली बाल्न थालेपछि भारतमा पनि विक्रम सम्वत 1954मा प्रयास भयो, तर कहिले भूकम्प र कहिले अत्याधिक वर्षाले काममा अवरोध आइ नै रह्यो। तर यसको 2 वर्षपछि विक्रम सम्वत 1956मा कलकत्तामा पनि बिजुली बल्यो। यसको 8 वर्षपछि नै चन्द्र शमशेरले पनि नेपालमा योजनाको सुरुवात गरे र 1968 जेठबाट नेपालमा पनि बिजुली बाल्न सुरुवात भयो। यसरी विश्वमा पहिलो पटक बिजुली बलेको 29 वर्षपछि नेपालमा पनि आफ्नै उत्पादित बिजुलीले उज्यालो दिन थाल्यो। एसियामा अहिलेको आर्थिक रूपले सम्पन्न चीनभन्दा एक वर्ष पहिले नै नेपालमा बिजुली बलेको थियो। विक्रम सम्वत 1965 साल वैशाख 27 गते श्री तीन चन्द्र शमशेर बेलायत पुगेका थिए। बेलायतको 10 हप्ते यात्रापछि साउन 7मा स्वदेश फर्किए। युरोपको विकास र जीवनशैली युरोपको भव्यताबाट प्रभावित भएर चन्द्र शमशेरले नेपालमा पनि विकासको लहर सुरु गर्न चाहे। श्री तीन चन्द्र शमशेर नेपाल फर्किएपछि बेलायतमा देखिएको धेरै कुराको सिको गर्न खोजे। सैनिक अस्पताल खोले, क्षयरोग अस्पताल खोले, वैद्यखाना खोले, कलेज खोले, रेलगाडी गुडाए, रोपवे चलाए र अझ महत्त्वपूर्ण उनले एसियामा सफल जलविद्युत उत्पादन गरेर बिजुली बत्ती बाले। नेपालले बिजुली बत्ती बाल्ने समय अघि भारतमा भर्खरै प्रयास भएको थियो, तर त्यति सफलता हासिल भएको थिएन। तर नेपालको बिजुली उत्पादन पूर्ण रूपमा सफल भएको थियो। चन्द्र शमशेरले बिजुली निकाल्न सुरु गरेको त्यो आयोजनाको नाम राखे चन्द्र ज्योति। आयोजनाको लक्ष्य थियो 500 किलोवाट बिजुली उत्पादन गर्ने। फर्पिङ जलविद्युतको लागि नेपालकै पहिलो इन्जिनियर दाजुभाइ किशोर नरसिंह राणा र कुमार नरसिंह राणाले भवन डिजाइन गरेका थिए। कुटली खोला, सातमुले र शेषनारायण गरी 3 ठाउँबाट पानी ल्याई फर्पिङमा जम्मा गरेर पोखरी बनाइएको थियो। यो पानीलाई विद्युत गृहमा लगेर टर्बाइनबाट बिजुली उत्पादन गरिएको थियो। तर 20 महिना 15 दिन लाग्ने यो कामको तलब भने कामदारले पाएनन् र सबैलाई राणा सरकारले काम गर्न बाध्य पारेको थियो। खोकनावासीले दैनिक मजदुरी गर्न जानुपर्ने बाध्यता बनाएका थिए राणा अफिसरहरूले। तिनलाई साथ दिन सैनिकहरू र कैदीहरू पनि लगाइएको थियो। यसरी 950 मजदुरहरूको मेहनत लागेको थियो। भवन तथा पोखरी तयार भएपछि भने बेलायती इन्जिनियरहरू आएका थिए। करिब 4 वर्ष लगाएर निर्माण गरिएको यो आयोजनाको लागत सो समयमा 7,13,273 रुपैयाँ 82 पैसा परेको बुझिन्छ। यो पावर हाउस दक्षिण एसियाकै पहिलो र एसियाको दोस्रो थियो। पावर हाउसमा प्रयोग भएको प्रविधि बेलायत र फ्रान्सबाट ल्याइएको थियो, जसबाट 500 किलोवाट बिजुली उत्पादन भएको थियो। जलविद्युत आयोजना सम्पूर्ण रूपले समाप्त भएपछि विक्रम सम्वत 1968 जेठ 9 गते तत्कालीन राजा पृथ्वी वीर विक्रम शाहले साँझ 6:30 बजे टुडीखेलमा बत्ती बालेर चन्द्रज्योतिको उद्घाटन गरेका थिए। तर यसलाई प्रयोगमा ल्याउनभन्दा अगाडि खोकनाको एक घरमा बिजुली बालेर परीक्षण गरिएको थियो। स्थानीय सिद्धिलाल डङ्गोलको घरमा परीक्षणका लागि बत्ती बालिने भयो। राणाकालको त्यो समय रूढिवादी सोचले व्याप्त थियो। पहिलो पटक बालिने बत्तीको बारेमा भ्रमहरू थिए। करेन्ट लागेर मर्दछ भन्ने त्यो बेला सबैभन्दा ठूलो डर थियो।
देशमै नभएको प्रविधि एकै पटक प्रयोग गर्दा दरबारमा अनिष्ट हुन्छ भन्ने ठानेर राणाहरूले जनताको घरमा परीक्षण गर्ने सोचे। त्यसैले केही समय खोकनामा नै बत्ती बाल्न लगाइयो। यदि त्यहाँ केही भएन भने मात्र उपत्यकाका राणाका महलहरूमा बत्ती बालिने भयो। सिद्धिलाल डङ्गोल राणाहरूको काम गर्थे अनि फर्पिङ जाने त्यति बेलाको एउटा मात्र बाटो खोकनामा सिद्धिलाल डङ्गोलको घर थियो। त्यही भएर राणाहरूले सिद्धिलाल डङ्गोलको घरमा नै बिजुली बाल्ने निर्णय गरे। बत्ती जोडिने भएपछि सिद्धिलाल डङ्गोलले पनि घरभित्र बत्ती जोड्न दिएनन्। घरमा अनिष्ट हुन्छ कि भन्ने सिद्धिलाललाई पनि लागेको थियो। त्यसैले उनले घरभित्र होइन, मूल दैलोमा मात्र बिजुली बाल्ने बन्दोबस्त मिलाएका थिए। घरको बाहिर सिंहको टाउको आकृति बनाइएको थियो। सोही टाउकोमा बिजुली बत्ती जोड्न लगाइयो। फर्पिङदेखि सिधै तारबाट जोडिएको सो बत्ती निभाउने कुनै स्विच राखिएको थिएन, जसले गर्दा सो बत्ती लगातार 3 वर्षसम्म बल्यो। नेपालमा सबैभन्दा पहिले बिजुली बलेको घर खोकनामा छ। इतिहासका अनेक पानाहरूसँग साक्षात्कार यो घरको ढोकैमा छ एउटा साइनबोर्ड। साइनबोर्डमा लेखिएको छ, खोकना सङ्ग्रहालयमा तपाईहरूलाई स्वागत छ। नेपालमै सबैभन्दा पहिले बिजुली बलेको घर। 3 मुखे आँखी झ्यालको ठिक मुनि बनाइएको सिंहको टाउको आकृतिमा बल्ब जडान गरिएको छ। त्यही बल्बले नेपालीलाई पहिलो पटक उज्यालोको अनुभूति दिएको थियो। धन्यवाद।